Sherdan Rai हाय हाय, शेरधन राई हाय हाय।
चीनसँग गएर बोल्ने हिम्मत अरू कुनै नेताहरूले, प्रधानमन्त्रीले कुनैले पनि सकेका छैनन्।
चुच्चै नक्सा के भन्छ? चुच्चै नक्सा के भन्छ? सुरुङमारले के भन्छ? सुरुङमारले के भन्छ? धरहराले के भन्छ?
हामी पनि भगवान् होइन, सबै कुरा चाहिँ कुनै कमी कमजोरी नभएको चिज होइन। हाम्रो पार्टी पनि, हाम्रो नेताहरू पनि।
एमाले के रहेछ भन्ने कुरा त्यतिखेर देखिन्छ। अब महाधिवेशन पछाडि देखाउँछ एमाले।
केपी शर्मा ओली प्रधानमन्त्री भएको कारणले, अध्यक्ष भएको कारणले विदेशीको सपना, नेपाललाई कुनै एउटा देशको प्रान्त बनाउने सपना चाहिँ चकनाचुर हामीले बनाइसकेका छौँ।
बङ्गलादेश श्रीलङ्कामा आएको बातचित यहाँ आएकै हो भने दुनियाँलाई थाहा छ नि। त्यो त त्यसको घटनाक्रम, त्यसको डिजाइन, त्यसको शैली, त्यसको तरिका, आन्दोलन पछाडि स्थापित हुने सरकारको या परिवर्तनको।
नेतृत्वमा आएर उहाँले देशको विकास उलटपलट गर्नै सक्नुहुन्छ, अरूले सक्दैनन्। म यो लेखेर दिन्छु।
KP Oli, we love you.
हाम्रा अहिलेका ज्यानजीहरूले पनि अलिकति गल्ती गरिदिनु भयो। म ज्यानजी भाइहरूलाई पनि भन्छु, ज्यानजी भाइहरूले बुझ्नु भएन, गल्ती गरिदिनु भयो।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। KP Baba, we love you. KP Baba, we love you.
यो देशको, यो मुलुकको भूमि रक्षा गर्ने पार्टी हामीलाई कसैले लखेट्न सक्दैन, हामीलाई लखेटेको छैनन्, तर मुलुकको संविधानलाई लखेट्न खोजिरहेछन्, मुलुकको गणतन्त्रलाई समाप्त गर्न खोजिरहेछन्। त्यस कारणले हामी बाघ भएर मुलुकको रक्षा गरौँ, संविधानको रक्षा गरौँ। नेकपा एमाले सडकमा आएको छ, जनताको घर घरमा आइसकेको छ।
KP Oli, we love you. We love you, we love you. KP Oli, we love you. We love you, we love you.
नेतृत्वमा आएर उहाँले देशको विकास उलटपलट गर्नै सक्नुहुन्छ, अरूले सक्दैनन्। म यो लेखेर दिन्छु। ल, अरू कसैको आँट भएन, बाहिर राष्ट्रसम्म बोल्नेसँग बाहिर राष्ट्रसम्म पुर्याउने हाम्रो चुच्चे नक्साको उसको बारे बाहिरसम्म पुर्याउने सक्ने हिम्मत, चिनसँग गएर बोल्ने हिम्मत अरू कुनै नेताहरूले, प्रधानमन्त्रीले कुनैले पनि सकेका छैनन्। उहाँले सकेर डटेर देखाइदिनु भयो, हो डटेर देखाइदिनु भयो। ल
सुन्नु न, जुन एमाले सकियो भन्ने व्यक्तिहरूलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ अब?
सकियो भन्ने व्यक्तिलाई त अब तपाईँ यो महाधिवेशन पछाडि हेर्नुहोस्, सकिएको रहेछ कि एमाले के रहेछ भन्ने कुरा त्यतिखेर देखिन्छ। अब महाधिवेशन पछाडि देखाउँछ एमाले।
पार्टीको सङ्घर्षशील क्षमता अझ वृद्धि गर्नु पर्यो, पार्टीको अन्तर्जीवनमा अनुशासन अझ स्थापित हुनु पर्यो, पार्टीभित्र देखा परेको अराजकता अन्त्य गर्नु पर्यो र यो दक्षिणपन्थी अवसरवादी प्रवृत्तिहरूलाई चाहिँ हामीले बिस्तारै चाहिँ त्यसलाई पराजित गर्दै एउटा सशक्त, गतिशील, अनुशासित पार्टीको रूपमा पार्टी स्थापित गर्ने, त्यसले मात्रै आजको राजनीतिक चुनौतीहरूको, मुलुकको चाहिँ आर्थिक चुनौतीहरूको सामना गर्न सक्छ, सामाजिक चाहिँ आवश्यकताहरूको पूर्ति गर्न सक्छ। त्यो अभियानको साथ हामी लाग्छौँ।
यो प्रतिगमनको जुन कुरो गर्नुभयो यसको विषयमा चाहिँ नि वस्तुगत समीक्षा, आत्मालोचना यी कुराहरू पनि के कारणले भयो भन्ने कुराको पनि होला कि भनेको अरूको मात्रै दोष हो भन्नेतिर चाहिँ नि त्यो आक्षेपीकरण गर्ने मात्र, हिलो स्याप्ने मात्र काम हुन्छ,
अरूको मात्रै दोष होइन, त्यो यस्तो यो तपाईँहरूलाई के खोजिरहेको एउटा कुरा भयो होइन। हामीले भनेको कुरा के हो भनेदेखि मुख्य चाहिँ जुन संसारभरिको जुन डिजिटल इम्पेरियलिजमको जुन प्रभाव छ, त्यो डिजिटल इम्पेरियलिजमको प्रभाव चाहिँ यहाँ पनि परेको हो। बङ्गलादेश श्रीलङ्कामा आएको बातचित यहाँ आएकै हो भने दुनियाँलाई थाहा छ नि। त्यो त त्यसको घटनाक्रम, त्यसको डिजाइन, त्यसको शैली, त्यसको तरिका, आन्दोलन पछाडि स्थापित हुने सरकारको या परिवर्तनको जे डिजाइनिङ गरिराखेको हुन्छ त्यो चाहिँ त्यही भएर त्यही डिजाइन अन्तर्गतको एउटा हो। त्यस कारणले मूल चाहिँ त्यसले जुन खालको चाहिँ यहाँ षड्यन्त्र डिजाइन गर्यो त्यसमा हामीले यथोचित प्रतिवाद गर्न सकेनछौँ। त्यसको सामना गर्ने चाहिँ क्षमता हाम्रो राज्य संयन्त्रहरूको चाहिँ हामीले बनाएका रहेनछौँ भन्ने कुरो पुष्टि भयो।
अथवा त्यो अवस्थाका लागि उर्वर भूमि हामीले चाहिँ नि बनाएका रहेछौँ भन्ने भयो कि सबैतिर त भएन नि त यस्तो।
होइन,
श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो, यहाँ भयो, अन्त हुँदैछ हुनुपर्ने ठाउँमा। तर जहाँ उर्वर भूमि छ, जहाँ चाहिँ लोकतन्त्रको नाममा चाहिँ नि लोकतन्त्रको आवरणमा अधिनायकवाद जस्ता अलिअलि चरित्र देखिने खालका चाहिँ कामहरू भएका छन्, त्यो कुरा पनि होला नि।
हाम्रो अब यो त गलत कुरा हो। यो अहिले चाहिँ तपाईँको बहुदलीय व्यवस्थामा अधिनायकवादको कल्पना गर्दैनौँ हामीले। जनताले चुनेर पठाएको सरकार हो, जनताले चुनेर पठाएको सरकारले जनताको इच्छा आकाङ्क्षा अनुसार काम गर्दै जाँदाखेरि हामीले एउटा कुरा भन्नुपर्ने के होला भनेदेखि काम गर्दै जाँदाखेरि सबै कुरा जनताको अपेक्षा अनुसार काम गर्न सकेनौँ होला हामीले, होइन।
त्यो कुरा त साँचो होला, किनभने हामी पनि भगवान् होइन, सबै कुरा चाहिँ कुनै कमी कमजोरी नभएको चिज होइन। हाम्रो पार्टी पनि, हाम्रो नेताहरू पनि।
अब हामीलाई ओलीको हजुरले भन्नुभयो ओली किन समर्थन गर्नुभयो भनेर भन्नुभयो नि, हामीले अहिलेसम्म मैले 2009 सालकोदेखि जन्म मेरो 9 सालदेखि अहिलेसम्म मैले किनभने सबै नेताहरूमा प्रधानमन्त्री राजादेखि नै सबै हेर्दै आएको। त्यसपछि के भयो भने मैले गरेर अलिकति राजनीति बुझ्न थालेँ। कसरी भनेदेखि महेन्द्र राजाको पालामा हाम्रो देशमा विकास सुरुवात गरेको हाम्रो महेन्द्र राजाले गर्नुभएको हो, त्योभन्दा अगाडि विकास थिएन हो। त्यसपछि हामीले किनभने हाम्रा यहाँ धेरैवटा हाम्रो प्रधानमन्त्री हुनुभयो, तर त्यति विकास कसैले गर्न सक्नु भएन। हामीले विकास चाहेको अनुसारले राम्ररी हाम्रो किनभने विकास गर्न राम्ररी पाउनु भएन उहाँले 5 वर्षसम्म। तर केपी ओलीको किनभने भिजन, विचार, अडान अहिले सबै राष्ट्रले केपी बालाई व्यक्तिगतले सबैले खेदो खनिरहेका छन् एमाले माथि। त्यसकारण के भन्छु भने विकासको लागि हामीलाई जसरी पनि भिजन भएको र आँट भएको कुनै देशमा नझुक्ने नेता केपी ओली मात्रै हुनुहुन्छ, अरू कोही छैन, देखिएन। हाम्रा अहिलेका ज्यानजीहरूले पनि अलिकति गल्ती गरिदिनु भयो। म ज्यानजी भाइहरूलाई पनि भन्छु, ज्यानजी भाइहरूले बुझ्नु भएन, गल्ती गरिदिनु भयो। कसरी गल्ती गरिदिनु भयो, के गरिदिनु भयो, सफल ल्याएर सफल पार्नुभयो, गर्नुभयो। तर के गर्नुभयो भने उहाँहरूको पनि काम गराइ ठिक भएन, या नेतृत्व गर्ने मान्छे नभएर हो या के हो। उहाँ ज्यानजी भाइहरूलाई पनि म भन्न चाहन्छु, उहाँहरूले अहिले अब यहाँ सरकार बनाउने अर्कै छ, ज्यानजी अर्कै छ, मर्ने अर्कै छ। पहिलाको भन्दामा के फरक पर्यो त? केही फरक परेन।
हाम्रो पार्टीको यो गतिविधिमा संसारले वास्ता गरेको भनेको हाम्रो पार्टी अलिकति यसले राष्ट्रको ध्यान आकर्षण गरेको छ र राष्ट्रको नेतृत्व गरेको छ भन्ने कुराको प्रमाण हो।
अब महाधिवेशन भनेको चाहिँ नेतृत्व चुन्ने, आआफ्ना चाहनाहरू यो उत्सवको रूपमा मनाउने भन्छन्। एमाले पनि त्यही गर्छ। अब तपाईँ एउटा एमालेको स्थायी कमिटी सदस्य भएकाले एउटा जिम्मेवार पद नै हो, त्यो एकदमै जिम्मेवार पद हो। अब चाहिँ यो महाधिवेशनबाट तपाईँलाई चाहिँ हामीले कुन रूपमा सम्बोधन गर्न पाउँछौँ?
तपाईँले मलाई 2 गते हुँदा नहुँदै सचिवको रूपमा तपाईँले देख्नुहुन्छ,
भनेपछि हामी पुसको 2 गते खगराज अधिकारीलाई नेकपा एमालेको सचिव भनेर भन्न पाउँछौँ।
म गौरव साथ पाउनुहुन्छ।
के छन् आधारहरू जित्ने?
पहिलो कुरा, म पार्टी काममा 36 सालदेखि आजसम्म पूर्णकालीन कार्यकर्ता हुँ, 33 सालदेखिको पार्टी सदस्य हुँ र निरन्तर यस यात्रामा छु। र मैले जुन जिम्मेवारी प्राप्त गरेँ पार्टीबाट, चाहे त्यो स्वास्थ्य मन्त्रालय सम्हाल्दा स्वास्थ्य बिमा सुरु गर्दा होस्, चाहे गृह मन्त्रालयमा केही समय काम गर्दा होस्, या पार्टीको सचेतक या प्रमुख सचेतक भएर जिम्मेवारी संसदीय दलमा अदा गर्दा होस्, या गण्डकी प्रदेशमा मुख्यमन्त्री भएर छोटो समय काम गर्दा होस्, मैले पार्टीको इज्जत र सम्मानलाई, पार्टीका विचार नीति र दृष्टिकोणहरूलाई देशको हितमा अधिकतम मैले लगाएको छु। त्यसकारण म मेरा सहयोद्धाहरूले, साथीभाइहरूले यो अघि नै अलि माथिल्लै पदमा हुनुपर्ने मान्छे हो भन्ने ठान्नुभयो र अहिले सबैको अनुरोधमा तपाईँ सचिवालयमा हुनुपर्छ भनेको अनुरोधमा म अहिले त्यो ठाउँमा छु र बडा स्टार्टिङ पोइन्टबाट छु।
तपाईँले राज्य सत्तामा र पार्टी सत्तामा हुँदै गर्दा केही कामहरू गरे त त्यो अलग्गै कुरा भयो। अब यहाँ भोट दिने भनेका महाधिवेशन प्रतिनिधिले हो। ती महाधिवेशन प्रतिनिधिले चाहिँ खगराज अधिकारीलाई कसरी हेर्छन् भन्ने कुरा पो रह्यो त नि।
यो त अहिले म परीक्षणमा छु। मैले मेरो बारेमा आफैले प्रशंसा गर्नु वा मेरो आत्मप्रचार गर्नु आवश्यक छैन, साथीहरूले मूल्याङ्कन गर्नुहुन्छ। मैले जो गण्डकी प्रदेशको जिम्मा मैले इन्चार्ज भएर काम गरेँ होइन, गण्डकी प्रदेश भएपछि इन्चार्ज सह इन्चार्ज भएर काम गरेँ र सङ्गठन विभाग मैले मिसन ग्रासरुट सञ्चालन गर्ने र तहसम्म पार्टीलाई आधारभूत तहमा पुर्याउने जुन काम गरेँ, ती सबै कुरा र अनेरास्ववियुको उपाध्यक्ष भएर काम गरेँ।
प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्चको सचिवालय सदस्य भएर काम गरेँ र प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको संस्थापक 13 जना मध्ये भएर काम गरेँ। यी सबै कुरा हाम्रा प्रतिनिधि साथीहरूले देख्नुभएको छ।
सामाजिक सञ्जालबाट केही दिनको लागि, 2-4 दिनको लागि राजनीतिमा आएका छन्, तिनीहरू 2-4 दिनपछि समाप्त हुन्छन्।
भनेपछि अस्ति लखेटेकोले पुगेन होइन तपाईँहरूलाई?
हामीलाई कसले लखेट्न सक्छ? यो देशको, यो मुलुकको भूमि रक्षा गर्ने पार्टी हामीलाई कसैले लखेट्न सक्दैन।
अस्ति लखेट्यो नि,
हामीलाई लखेटेको छैनन्, तर मुलुकको संविधानलाई लखेट्न खोजिरहेछन्, मुलुकको गणतन्त्रलाई समाप्त गर्न खोजिरहेछन्। त्यस कारणले हामी बाघ भएर मुलुकको रक्षा गरौँ, संविधानको रक्षा गरौँ। नेकपा एमाले सडकमा आएको छ, जनताको घर घरमा आइसकेको छ।
अस्ति हेलिकप्टर चढेर भाग्नु भयो क्या तपाईँको पार्टी अध्यक्ष?
हामी भागेका छैनौँ। यो मुलुकको गणतन्त्र, मुलुकको संविधानलाई लखेट्न खोजेको थियो, मुलुकलाई विदेशीको इसारामा चाहिँ क्रीडास्थल बनाउनु खोजेको थियो, यो नेपाललाई कुनै एउटा देशको प्रान्त बनाउनु खोजेको थियो। नेकपा एमाले भएको कारणले, केपी शर्मा ओली प्रधानमन्त्री भएको कारणले, अध्यक्ष भएको कारणले विदेशीको सपना, नेपाललाई कुनै एउटा देशको प्रान्त बनाउने सपना चाहिँ चकनाचुर हामीले बनाइसकेका छौँ।